नमः। नारदोवाच नारायणं साचं च परा वैकुण्ठवासिनीं वैकुण्ठाधित्रात्री देवी महालक्ष्मी सनातनी। कथं बभूव सा देवी पृथिवां सिन्धुकन्यया पुरा केनं च विश्वदादौ सा तन्मे व्याख्या तुमरसि। नारायणोवाच पुरा दुर्वास शापदृशं पुरन्दरं बभूवं देवसङ्घ च मर्त्यलोक च नारदः। लक्ष्मी स्वर्गाधिकं त्वयां रुष्टां परमदुःखितां गत्वा नीलीनां च वैकुण्ठं महालक्ष्मी च नारद। तदा शोकध्ययु सर्वे दुःखितां ब्राह्मणा सभा ब्राह्मणं पुरस्कृत्यं ययुर्वैकुण्ठमेव च। वैकुण्ठं शरणपन्नां च देवी नारायणं परि अतीव दैन्ययुक्ता च शुक्कण्ठो तुष्टालुकाः। तथा लक्ष्मी च कलायां पुराणा पुरसाज्ञः भोगं सिन्धुकन्यां च सा सर्वसन्तपरूपिणीं। तथा मतं चिरोदीनं देवदैत्येन सह सम्प्राप्त महालक्ष्मी विष्णु ददर्शः। सुरादिभ्यो वरं दत्तं वनमाला च विष्णवे ददौ प्रसन्न वदतां तुष्टिं क्षीरोदशायिनी। दिव्याश्चापि सुरगस्तं राज्यं प्राप्त च नारद तान् सम्पूजं सम्भूयः सर्वत्रं च निरापद। नारदोवाच कथं शापा दुर्वास मुनिश्रेष्ठ कदाचनं केनं दोषेण ब्रह्मविष्टत्ववित् पुरः। ममन्तु केन रूपेण जलदीन सुरादयं केनं तत्रेण सा देवी सङ्करणं साक्षात् बभूव सा। कुमातयोश्च संवादो बभूवं तद्वद प्रभो। श्रीनारायण उवाच मधुपान प्रमत्ताश्च दैत्रैलोक्याधिपति पुरां क्रीडां चकारं रक्षसीं रम्भयां सव कामुक कृतां क्रीडां तथा सार्धं कामुक्यां धृतमानसः। ततौ तत्र महारण्ये कामो नन्थितमानसः कैलासशिखरे यान्तिं वैकुण्ठाद्रिसत्तमः। दुर्वासं सर्वदर्शं जलतं ब्रह्मतेजस ग्रीष्मानमल्यसूर्यमान्तं माण्डं सहस्रम प्रभवीश्वरं प्रतप्तकाञ्चनाकारं जटाभारमहोज्ज्वलं शुक्लयज्ञोपवीतं च चिरं दण्डोकमण्डलं महाज्वलततिलकं बिभ्रन्तं चेदुसन्निभं समन्वितं शिष्यलक्ष्यं वेद वेदाङ्गपारगै दृष्टां ननां शिरसां प्रमत्तं पुरन्दरं शिष्यवर्ग तथा भक्त्यां तुष्टां च मुदान्वितां मुनीनां सहस्रीषिणं ददा तस्मै शुभाशिषं विष्णुदत्तं पारिजातपुष्पं सुमनोहरं। ततश्च रोगस्य मृत्युघ्नं च शोकश्च मोक्षकारकं शक्रं पुष्पगृहीतां च प्रमोत्तं राजसम्पदा पुष्पं च न्यस्यमासं तदैवं करिमस्तके हस्तिस्पर्शमात्रेण रूपं गुणेन तेजसां वयसां कस्मात् विष्णुतुल्य बहुवश त्वयां शक्रं गजेन्द्रतं जगामं घोर घोर नकानमं न साकं महेन्द्रस्तातं रक्षितं तेजमुनि तत्पुष्पं तद्वदनं च दृष्टं शक्रमुनीश्वरं तमुवाच महारुष्टं सशापं वृषान्वितं। मुनिरुवाच हरे श्रियां प्रमत्तं कथं मम मामो भन्यति महत्पुष्पं दत्तं च गर्भिणं किं करिष्मस्तके। विष्णु निवेदनं चैवेद्यं नैवेद्यमयं फलं जलं प्राप्तिमात्रेण भोक्तव्यं त्यागिनं ब्रह्महा भवेत्। भ्रष्टश्री भ्रष्टबुद्धिश्च पुरभ्रष्टो भवेत्सुतः। यते द्विज विष्णु नैवेद्यं त भोगेनाप्तस्ति शुभं प्राप्तिमात्रेण भुक्तिं भक्तो विष्णु निवेदितं पुंसां शतं समेतं जीवन्मुक्त स्वयं भवेत्। नैवेद्यं भोजनं कृतं नित्यं नित्यं च प्रणमेधारिं पूजयेत भक्त्यां सा विष्णु सहिषो भवेत्। तस्पसामि यूनां सत्यं त तीर्थोघश्च विशुध्यतिः। तत्पात्रमूलं सत्यं तूता वसुन्धरां पुलश्चन्द्रवीरां च शुद्धश्राद्धान्नमेव च। यद्यदि निवेदं च वृथा मासं मासस्य भक्षणं शिवलिङ्गप्रदानसं यदतं शूद्रदायादतिं चिकित्सकद्विजानां च देवलानां तथैव च कन्या विक्रमण्यं च यदिदं योनि जीविनाम् उच्छिष्टानं च युतं च सर्वभक्ष्यभक्षितं च शूद्रापति द्विजानां च वृषबाहाद्विजानकम् आदिति चित्तद्विजानां च यन्नवं सर्वदाहिनमज्ञ अभ्यागामिनां चैवं तद्विजनामान्नमेव च मित्रदुहा कृतज्ञानं मन्नं विश्वासघातिनं मिथ्या साक्षात् प्रमादानं ब्राह्मणं तथैव च इतिं सर्वं विशुध्यन्ति विष्णु नैवेद्यभक्षणात् सहस्रवेत्ते विष्णुसेवीं च वंशानां कोटिमुद्भव हरिभक्तमनोजं स्वयं रक्षितानुमच्यत अनाध्यायित गृहीतान्नं विष्णु निर्माल्यमेव च। सप्तजन्मार्जितं पापं मुच्यन्ते नात्र संशय ज्ञातां भक्तां तं विष्णु नैवेद्यमेव च। कोटिजन्मार्जितं पापं मुच्यन्ते निश्चितं हरे याजतना पुष्पं च गर्भिणं करिमस्तके तस्मात् युद्धं परापारित्य परित्यज्यं यातुं लक्ष्मी हरे पदं नारायण स भक्तोऽयं दिवेतं सुरादिभि कालमृतान्युजरातश्चं च कानन्या गणयानि गणयामि च किं च किं करिष्यन्ति ततीतानं त कश्यपस्य प्रजापति बृहस्पति गुरु चैवं निशङ्कं च मे हरि इदं पुष्पं यशं त मुद्दिं तथा पूजनं परम् इति श्रुता महेन्द्रसं घृतां च चरणं मुनि उच्चैरुतं शोका तमुवाच भयाकुलो। महेन्द्र उवाच दत्तं मुनि समुचितं शापो मयि माया महाप्रभो धृतां ययाचन सम्पत्तिं किञ्चित् ज्ञानं देहि मे ऐश्वर्यं पिबतां बीजं च ज्ञानप्रयत्न कारणं मुक्तिमार्गकुठाराश्चं भवेतश्च व्याधि व्यवधायकं। मुनिरुवाच जन्म मृत्यु जरा शोकं बीजाङ्कुरं परं सम्पत्ति विराचैव मुक्तिमानस पश्यन्ति सम्पत्तौ विमूढश्चं सुरासतैव च बुधभीष्टं स्वपं बन्धुत्वेनैव च हरे। सम्पत्ति मदमस्तं च विषयाश्च विह्वलं महाकामं राजसेकं स्वत्वमार्गं न पश्यति। सब न पश्यति द्विविधो विषादानश्च राजसत्तामसमस्मृतम् अज्ञाशास्त्रतामस्तं च शास्त्रज्ञो राजस्मृतः शास्त्रं च द्वैतं मार्गं दर्शो यो सुरपुङ्गवं प्रति प्रवृत्तिं बीजमेकं च निमित्ते कारणं परं रचितां जीवनासादौ प्रवृत्तमेतदुःखवर्त्मनि स्वच्छं च प्रसन्नं च निर्विदो च सतं सन्ततम् आयाति मदनो लोभात् क्लेशं च सुखमानितं च परिमाणेन नाभिशं च जन्म मृत्यु जराकरे अनेक जन्मकल्पर्यन्तं कृतां च भ्रमणं मुदा स्वकर्म विहितायां च नानन्यायेन कर्मणां तत्चेतानुग्रहणा स सम्यतं लभते सह सहस्रेषु शतेष्वयं च भावति पापकार पारकारणं साधु तत्र प्रदीपेन मुक्तिमार्गं प्रदर्शयेत् तदा करोति यत्नं च जीवो बन्धनं खण्डने खण्डने अनेक जन्मयोगेन तमसा अनेन स ततलभेन मुक्तिमार्गं च निर्विदं सुखदं परम् इदं श्रुतं गुरुर्वाक्रा प्रसिद्धि च पुरन्दरः मुनिस्तद्वदं श्रुतां वीतरागो बभूव च वैराग्यं वर्धमानायां च तदसं ब्रह्मणि नेदिति। मुनिस्थानदा गृहं गतं च ददर्शामरावती दैत्यसुरेश्चयं च संकीर्णं च भयाकुलं विषयलोपपन्नां च कुत्रं बन्धुहीनाश्च कुत्रचित् पितृमातृकलादाते विहितानमनिचञ्चलां शत्रुप्रमदं दृष्टं च दृष्टं जगाम वाक्पतिः शक्रो मन्दाकिनीं तीरे दर्शं गुरुमीश्वरं ध्यायमानं परं ब्रह्मं गायेतिं चैतते सूर्यादिमुखं पूर्वमुखं च विशतो मुखं साधुसं नेत्रपुलकिनं परमादन संयुक्तं वरिष्ठं गरिष्ठं च धर्मिष्ठं श्रेष्ठसेवितं श्रेष्ठं च बन्धुगाणमिति श्रेष्ठं च ज्ञानिनां ज्येष्ठं च भातिवर्गाणम् अनिष्टं च सुरवैरिणां दृष्टां गुरुजपन्तं च तत्र तथ्यो सुरेश्वरः प्रहारे गुरुं च दृष्टं च च्युते प्रमाणसः प्रणं चरणाम्बोजं च रुरोदो च मुहुर्मुहुर् वृत्तान्तं कथयामासं सब्रह्म शापादिकं तथा पुरा वर्गोपलब्धिं च ज्ञानप्राप्ति सुदुर्लभम्। वैरिग्रस्तां स्वपरितं क्रमिणं सुरेश्वरः शिष्यसं वचनं श्रुतां शुद्धिबुद्धिर्बदापरं बृहस्पतिरुवाच उवाचेदं कोपसंग्रतलोचनं गुरुर्वाचः श्रुतं सर्वं सुरश्रेष्ठं रोदिवचं शृणुं च न करोति नीतिज्ञोऽयं वित्त विपत्तो च कदाचन सर्व सम्पत्तिर्वा विपत्तिर्वा नस्वराश्रमरूपिणं पूर्वस्यं च कमयत्नाचं स्वयं कर्तां ततोरपि सर्वेषां मद्भक्त भवत्येयं शक्तस्तन्मनिं चक्रिणमिकमेण तत्रं दा परिदेवता भूतं च स्वकृतं कर्म भुज्यन्ते लिख भारते शुभाशुभं कदेश कर्मं फलभुक्तान् पुमान् नाभुक्तं चेति कर्म कल्पकोटि शतैरपि अवश्यमा भोक्तव्यं कृतं पूर्वकर्म शुभाशुभम् इत्यमुक्तं वेदं कृष्णं परमात्मनं सामवेदुक्तशाखयं संवदं कमलोद्भवं जन्मभोगाभिषं च सर्वेषां सर्वकर्मणि अणुरूपं हि तेषां च भारते यत्र चैव कर्मणां ब्रह्मशापं च कर्मणां शुभासिकं कर्मणां च महालक्ष्मी लभेते च कर्मणं कोटिभिं जन्मार्जितं कर्मं च जीवनानुगच्छति। न हि त्यजे द्विनाम भोगं तत्र पुरन्दने कालभेदो भवेत् देशो पात्रभेदो च कर्मणां न्यूनाताधिकभावेऽपि भवेद् वै कर्मणां वददाति वस्तूनां च समं पुण्यं दिने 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 दिनभेदे कोटिसंयुतं च ततोऽधिकं च समदेशे च वस्तूनां दाने पुण्यं समसुरदेशभेदे कोटिगुणं सङ्ख्यानां अधिक ततोऽधिकं च समे पात्रे समं पुण्यं वस्तूनां कर्तुरीम च पात्रभेदं शतगुणम् असङ्ख्यं ततोऽधिकं यथां फलन्ति च यस्यानि न्यूनाप्याधिकानि च कर्षकाणं क्षेत्रभेदं च पात्रभेदं फलं यथां सामान्य दिवसे प्रदाने समफलं भवेत्। आमायां च रविसङ्क्रान्तं फलं शतगुणं भवेत्। चतुर्मासं च पौर्णमासं अनन्तं फलमेव च ग्रहणे शनि संकोटि च फलमेव च सूर्यश्च ग्रहणे पापीं ततो दश गुणं भवेत्। अक्षयमास अक्षयं च तदसङ्ख्यं फलमुच्यते। एवं मन्त्रं च पुण्यायं च फलाधिकं भवेत्। इदं यथा दाने तथा स्नाने जपे जन पुण्यकर्मसु एवं सर्वत्र बोधयं नारायणं कर्मणा फलं यदां संदेह चक्रेणं शरावर्ण भ्रमेण च कुम्भं निर्मितां निर्माता कुम्भकारो मृदा भुविं तदैवं कर्मसूत्रेण फलं दाता ददाति च। यज्ञाय सृष्टिमिदं च नारायणं भजेत् सविधातं विधातु स पातं पातं जगन्यश्चैव स्रष्टा स्रष्टा संयुतं संकृतं काललयः महाविपत्तु संसारे च स्मरेत् मधुसूदनं वित्तो स्मरेत् मधुसूदन महाविपत्तु संसारे च मधुसूदन विपत्तौ च यस्य सम्पत्तिर्भवत्यधिकः शङ्करः। इदमुक्तं त्वयं सभातोक्तज्ञ सभालीशं सुरेश्वरं दत्तां सुमीशं श्रेष्ठं च बोधयामास नारद इति श्रीमद्भागवत महापुराणे स्कन्धे चत्वारितोऽध्याय। नारायण उवाच हरिदातं ब्रह्मणे समदां ब्रह्मणं समागमं बृहस्पति पुरस्कृतं सर्वेश्वरगण सह शीघ्रगतं ब्रह्मलोकं दृष्टं कमलोद्भवं प्रणयं सर्वां च स इन्द्रां गुरूणां सह वेदान्तं कथामासं सुरासन विधं प्रतिं प्रवस्वाच तच्छृणं च महेन्द्रं कमलासनं। ब्रह्मोवाच वत्सं मत्समजातोषिं प्रपौत्रो च विभीषणं बृहस्पति शिष्यतं च सुराणामिव सुराणामधिपः। स्वयं मातमहस्तं ददक्षते विष्णुभक्त प्रतापवान् प्रथम कुलत्रयं यत्र शुद्धयं कथं सुसंकृतं भवेत्। मातां पतिव्रतां यस्यं पिता शुद्धजितेन्द्रियं माता मोहो च मातुल्यं च कथं सुसंकृतं भवेत्। जनैः पैतृकदोषेण च दासान् दोषान् माता महस्य च गुरुर्दोषानपि दोषर्देवी हरिर्दोषिं भवेत् ध्रुवं। सर्वात्मा सर्वातरात्मानं भगवान् सर्वदिशवस्थितं यशं ध्यात प्रयान्ति सबस्तक्षणेन भवेत्। मनोहमिन्द्रियेणं च ज्ञानरूपो हि शङ्करं विष्णुप्राप्तं च प्रतिकृति बुद्धिर्भगवतीं सतीं निन्द्रयां च शक्त्यां सा च सर्वा प्रकृति कलाम् आत्मानं प्रतिबिम्बस्थं जीवो भोगसैरभेत्। आत्मासिनी गतिर्देहो सर्वे यान्ति ससम्भ्रमात् यदां ब्रह्म स गच्छतं नरदेव विवानुगाम्। अयं विश्वस्य शेषं च विष्णुधर्मो महाविराजं च भक्तानां यः तत्पुष्पं च न्यकृतं त्वया शिवेन पूजितां पद्मां शिवेन पूजिता पादपद्मं पुष्पेण तेन च यत्र दुर्वासनां दत्तं देवैनं न कृतं त्वया। तत्पुष्पं मस्तके यशं च कृष्णं पदां च प्रमुच्यते। सर्वेषां सुराणां च तद्विधं पूर्वभवेत्। दैवं च मज्जितं हि दैवं च बलं तत्तरं च भाग्यहीनं जनं मूढं को वा रक्षितुमीश्वरं। कुमार शास्त्रीगतायुधां कोपां कृष्ण निर्माल्य वर्जताम्। अधुनां गच्छं वैकुण्ठं मया तत गुरुणा सह निषेव्यं च तथा श्रीनाथं श्रियं प्राप्य मद्धरां च समेवं तां सर्वेयं सर्वेश्वरगणेशं तत्र कृतं ब्रह्मं परब्रह्मं भगवतं सनातनं दृष्टं तेजं स्वरूपं च प्रज्वलयन्तु स्वतेजसां। ग्रीष्ममध्याह्नमार्तं शतकोटिसमप्रभं शान्तमनादिमध्यां च लक्ष्मीकान्तानतकं चतुर्भुजं पार्थं च शरतयुधप्रभुं भक्त्यां च चतुर्वेदं गङ्गायां परिवेष्टितं। ततं प्रणतसुराणां सर्वे मदं ब्रह्मपुरोगमं च भक्तिनन्दं सुशास्त्रोत्रान् तुष्टुभु परमेश्वरं। वृत्तान्तं कथयामासं स्वयं ब्रह्मा कृताञ्जलि रुद्रदेवं सर्वं च स्वधिकारमुचितं तथा सदर्शनं सुरगणं च विपथं भयाकुलं रत्नभूषणं शून्यानं वाहनादि च वर्जितं शोभाशून्यं च अतः निस्वं च समप्ररमुवाचं कातरं दृष्टं भयभीतिबिम्बदनं। श्रीभगवानुवाच। मामै ब्रह्मन्तु सुराभयं विगमेति स्थिते दर्शं श्रीलक्ष्मीतलां परमेश्वर्य विवादिनीं किञ्चित् मद्वचनं किञ्चित् श्रुतयां समयोजितां हितं सत्यं सारभूतं परिणमां सुखावहं जनासं सङ्ख्यविषय च मदिनाश सतां च तथा नाथं मद्भक्त्यां पराधीनो स्वतन्त्रकम् अयं रुष्टं च मद्भक्तो मत्परो हि निरङ्कुशं तद्गृहे तत्तिष्ठन्ति पद्मयां सह निश्चिता। पद्मयां च दुर्वासां सकराचैवं वैष्णवं मत्परायणं तच्छापादगतोऽयं च सह लक्ष्मी को हि गृहात् यत्र शङ्खध्वनि नास्तिं च तुलसीं च शिवार्चनं न भोजनं न विप्राणं न पत्रं न पद्मां तत्र तिष्ठति। मद्भक्तानां च मे निन्दां यत्र ब्रह्म भवेश्वराः। महारुष्ट महालक्ष्मी तत्तु यान्ति पराभवान्। मद्भक्तहीनो मूढोऽयं मूढो भुक्तो हरिवासरे मम जन्मदिने वापि यातिं श्री तद्गृहादपि। गृहादि मन्नाम विक्रम यशं च विक्रीणं से विषं स्वकन्ययां तत्रातीर्थं भुक्तिं च मत्प्रियां यान्ति तद्गृहात्। यो विभ्रम पुत्रले पुत्रोऽयं महाया पापी च तत्पतिं पापिनो गृहात् यान्तिं शूद्रश्राद्धन भोजनं महारुष्टो यतो याति त मम दीनात्मकं दयां शूद्राणां सबदाहिं च भाग्येनु द्विजाधम। यति रुष्टां गृहादेवं कमलवासिनीं शूद्राणां सुपकार्यं च ब्रह्मणां विषवाहनं तथोत्तयपानभीतं च कमला पायातिं कमला याति गृहान्त शुद्ध हृदयं कुरु हिंसो निन्दको द्विज। ब्राह्मणां च शूद्रयाजिं च यान्तिं देवी तदद्गृहात् अभिरान व्योभुक्तेयं तमासाद्यं जगत्प्रभो। तत्र छिन्ननिखेतं च योऽपि लेखेन महीं च निशां भ्रमणो यत्रं तद्गृहान् देवी मत्प्रियां च सूर्योदये द्विजे भुक्त्यं दिवां सायं च ब्रह्मणां ग्रहणं दिवा मैथुनं करिं च यशमाद्यत मत्प्रियाम्। आचारहीनो विप्रो यश शूद्र प्रतिगृहम् अधिच्छितो हि यो मूढस्थं तस्मात् याति मत्प्रियां च शीघ्रपातनग्नो हि एतेषां ज्ञानदुर्लभं सरस्वती वाचालो याति तद्गृहं सति। शिरस्तात्तैलेनं च यो नान्ये समुपस्पृशेत् स्वाङ्गं च पदयोर्ध्यां च रुष्टं या याति तद्गृहात्। व्रतोपासीनोऽयं च सन्ध्याहीनो शुचिर्द्विजं विष्णुभक्तिविहीनस्तं तस्माद्यापि मत्प्रियां ब्राह्मणां निधेतुयं च यो यो देहि शतं च अजीवहिंसो दयाहीनो यान्तिं सर्वप्रसुतं यत्र यत्र हरेर्तनं हरेर्कीर्तनं तथा तत्र सा देवीं सर्वमङ्गलमङ्गलं च यत प्रसन्नकृपां तथा पितामहं च सा कृष्णप्रियां देवीं तत्र तिष्ठन्ति सम्पदं यत्र शङ्खध्वनि शङ्खशिलां च तुलसीदलं तत्शिवां वदनं ध्यानं तत्र सा परितिष्ठति।
शिवालिङ्गार्चनं यत्रं तस्यं चोत्कीर्तनं शुभां दुर्गार्चनं च तद्गुणानां च तत्रं पद्मनिवासिनी विप्राणां सेवनं यत्रं तेषां भोजनं शुभम् अर्चनं सर्वदेवानां तत्र पद्मसुखीं सतीं इत्युक्तां सुरा सर्वाणां मामहारमापतिं क्षीरोदारसदनं काल कलया कलये कलयेति च इत्युक्तां तां जगन्नाथो ब्रह्मणं पुरा स महतां सागरां लक्ष्मीं देवी पद्मजः इत्युक्तां कमलाकान्तो जगन्मातरपुरं मुनि देवी शरणं कालीं क्षीरोदसागरं मन्थनां मन्दनं कृतां च कूर्मं कृतां च वादनं भाजनं कृतां च मन्तपाशं च मन्तसुरापुरा धन्वन्तरी पीयूषचैव उच्चश्रवा संस्थितं नानारत्न हस्तिरत्न प्रापुलक्ष्मी सुदर्शनं वनमाला ददौतां क्षीरोदशायिन मुनि सर्वेश्वरां रम्ययां च विष्णु वैष्णवीं सतीं देवं स्तुतां च पूजयिस्तुतां पूजिताय च ब्रह्मण शङ्करेण च ददौ दृष्टिं सुरगृहे ब्रह्मशाप विमोचनात् प्रयुदेतं स्वयविषं दैत्यग्रस्तं भयङ्कर महालक्ष्मी प्रसादेन वरदानेन नारदः। इति कथं सर्वं लक्ष्मी उपाख्यान उत्तमः सुखदं सारभूतं किं ब्रूयं श्रोतुमिच्छति हरिशरणमिति श्रीमद्देवी भागवत महापुराणे नवस्कन्धे 41 अध्याय। अब हाम्रो यो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। कुन विषयमा भने मानिसहरूले अभिमान गर्नु हुँदैन भन्ने विषयको शिक्षा दिनको लागि यो कथा चाहिँ बुझाउन खोजिएको छ। किनभने यहाँ जब स्वर्गाधिपति इन्द्र चाहिँ वनमा बसेर रम्भा आदि गरेका अप्सराहरूसँग मद्यपान गरेर क्रीडा गरिरहेका थिए। त्यही क्रीडा गरिरहेको बखतमा दुर्वासा मुनि पनि त्यतैबाट आउनुभयो। आउँदाखेरि त्यो क्रीडा गरेर बसिरहेको इन्द्रले देख्यो कि दुर्वासा आउनुभयो, अब म यो अवस्थामा देख्नुभयो भने त मलाई चाहिँ श्राप दिनुहुन्छ भनेर उसले हतनपत्त दण्डवत गर्यो। जब त्यो किनभने गुरुहरूले दण्डवत गरिसकेपछि गुरुहरूले आशीर्वाद दिनुहुन्छ। आशीर्वाद दिने बेलामा अब केही भेटाउनु भएन। हिजै बताइएको थियो, उहाँले जुन वैकुण्ठमा गएर भगवान विष्णुले दिनुभएको पारिजातको माला लगाउनु भएको थियो, त्यही पारिजातको माला इन्द्रलाई लगाइदिनु भयो। अनि इन्द्रलाई लगाइदिइसकेपछि उहाँ आफ्नो बाटो लाग्नु थाल्नुभएको थियो। इन्द्रले चाहिँ त्यही हात्ती गयो, हात्तीमा चाहिँ को शिरमा राखिदिए। जब हात्तीको शिरमा राखेपछि हात्ती के भयो त भने उसले सम्पूर्ण वैभव प्राप्त गरेर हात्ती जङ्गलमा गयो। अनि त्यसपछि यसो हेर्नुभएको दुर्वासाले, तिमीले अभिमानको कारणले गर्दाखेरि जुन मलाई भगवान विष्णुबाट प्राप्त भएको विष्णुको जुन यो प्रसाद थियो, यो प्रसाद तिमीले चाहिँ त्याग गरेको हुनाले तिमी लक्ष्मीविहीन हुनु भनेर भन्नुभयो। अनि त्यहाँबाट हेर, जसले भगवान विष्णुको चाहिँ प्रसाद ग्रहण गर्छ भने नि, कस्ता कस्ता व्यक्तिहरूले पुलस्ती भनेको जो चाहिँ पर स्त्री ल्याएको छ, पर स्त्री गमन गर्छ त्यस्ता व्यक्तिहरू, जो शूद्रको घरमा गएर अन्न खान्छ त्यस्ता व्यक्तिहरू, जो शूद्र अनि जसले चाहिँ शिवलिङ्गमा प्रदान गरेको प्रसादहरू खान्छ भने, जसले चिब्बाउन भए ब्राह्मण भएर चिकित्सा कर्म गर्दछ भने, अनि त्यहाँ लोभको लागि भनौँ स्वादको लागि कसैको जुठो भक्षण गर्दछ भने, अनि शूद्राको पति हुन्छ भने ब्राह्मण भएर यदि त्यसले गोरुहरू जोत्दछ भने त्यस्ता व्यक्तिहरूले चाहिँ के हुन्छ भने, त्यस्ता व्यक्तिहरूले पनि यदि ते सर्वे विशुद्ध्यन्ति विष्णु नैवेद्य भक्षणात्, त्यस्ता व्यक्तिहरू पनि हेर नारद, तिनीहरूले विष्णुको प्रसाद भक्षण भनेको खायो भने त्यसको सम्पूर्ण पातक नाश हुन्छ। अनि त्यसको त्यहाँ के भने त्यस मात्रै होइन, जसले विष्णुको सेवा गर्दछ त्यसका चाहिँ वंशहरू पनि राम्रा हुन्छन्। अनि त्यसै कारण हेर यस्तो निर्माल्य हुने, निर्माल्य गृह्णन्ति विष्णु निर्माल्य भन्छ, जुन जहाँ अज्ञानादपि हेर, जसले अज्ञानमा यदि भगवान विष्णुको प्रसाद खान्छ भने पनि त्यो चाहिँ प्रसाद लिन्छ अज्ञानमा, ज्ञान प्राप्त कसैले ल्याएर तपाईँलाई प्रसाद दियो, त्यो प्रसाद हामीले लियौँ, लिइसकेपछि त्यसमा पनि हामीलाई थाहा छैन नि कहाँको त्यो अनि उसले भने विष्णुको प्रसाद हो भनेर पछि भन्यो भने त्यसो के हुन्छ नि, विष्णु अज्ञान आदि गृहान्ति विष्णु निर्माण, त्यो चाहिँ अघि माथि बताइएको सम्पूर्ण पापबाट निर्माण हुन्छ। के निर्माल्य भनेको त्यो पापबाट विमुक्त हुन्छ। त्यसकारण यस्तो विष्णुको प्रसाद तिमीले त्याग गर्यो, जसले विष्णुको प्रसाद त्याग गर्छ भने त्यसको घरमा भएका लक्ष्मी चाहिँ त्यसलाई छोडेर जान्छन्। त्यसकारण हेर, तिमीलाई मैले त्यही भएर तिम्रो लक्ष्मी चाहिँ छोडेर जाउँ, वैभव नाश होस् भनेर श्राप गरेको हुँ भनेपछि अनि उसले चाहिँ जब यसरी उसले दुर्वासाले श्राप दिनुभयो, अनि दुर्वासाले श्राप दिइसकेपछि उहाँले विचार गर्नु, अब यो श्राप मुक्ति हुने उपाय त चाहियो, किन जब काम बिगारिसक्यो त्यसलाई सपार्नु त पर्यो। तपाईँहरू पनि भान्सामा चाहिँ के गर्दा काम बिग्रियो भने त्यसलाई कसरी हुन्छ के गरी हुन्छ सपार्ने विचार गर्न थाल्नुहुन्छ नि। त्यस्तै गरिकन यहाँ पनि उनले अब बिग्रिहाल्यो के गर्नु, अनि उहाँले भन्नुहुन्छ भगवान् त्यो के दुर्वासाको, इन्द्रले गएर दुर्वासाको चरणमा गएर दण्डवत गर्दछन्। अनि त्यहाँबाट दण्ड दत्तम समुचितम सापो मह्यम माया परमः प्रभो दृष्टां सम्पादम किञ्चित ज्ञानम च देहि मे। हेर्नुहोस्, हजुरले अब मलाई श्राप त दिइहाल्नुभयो, तर श्राप दिएको पनि एउटा के हुन्छ भने नि, त्यो पनि मेरो अब मानिसहरूले सोच्नु पऱ्यो क्या। उहाँले इन्द्रले भन्छ मेरो उद्धारको लागि नै हजुरले श्राप दिनुभएको हो। जसगरी अब हामीहरूलाई छ नि कुनै प्रकारको दुःख आइपर्यो भने पनि त्यसमा चाहिँ के हुन्छ त, भगवान्ले हामीलाई कुनै राम्रो काम गर्नको लागि, उद्धार गर्नको लागि नै उहाँले दुःख दिएको हुनुपर्छ। जब हामीलाई चाहिँ विभिन्न किसिमका आपद विपद आइपरेको हुन्छ, त्यस कारणले यो भगवान्को इच्छा हो, भगवान्ले जे गर्नु। हिजै तपाईँहरूलाई बताएँ नि के भने नि, अब हामीले चाहिँ के गर्नु पर्यो भने बिरालोको जस्तो भक्ति गर्नु पर्यो भनेको छ नि। बिरालोको जस्तो भएपछि ल भगवान् तपाईँले जे गर्नुभयो ठिक छ, जस्तो गर्नुभयो ठिक छ। अब त्यो बिरालोलाई आमाले त्यो मुखले त्यहाँ च्याप्दाखेरि अलि त कष्ट पनि होला नि त, अलिकति केही न केही त त्यसलाई कष्ट होला, तर पनि उसले आमाको शरणमा पर्दै हामी पनि त्यसै गरी शरणमा पऱ्यौँ भने के हुन्छ त, हाम्रो कष्ट निवारण हुन्छ। त्यस्तै अब यहाँ पनि उनले भने म चाहिँ यो अभिमानी, इन्द्रले भने कि म अभिमानी, जुन मलाई राज्यको अभिमान भएको कारणले मलाई हजुरले यो श्राप दिनुभएको उचित छ, समुचितम, एकदम उचित छ। अब त्यस कारण हेर्नुहोस्, अब मलाई के पनि नि हजुरले श्राप दिनुभयो, अब मलाई किञ्चित ज्ञानै देहि मे। हेर्नुहोस् भगवान्, अब मलाई केही ज्ञान त दिनु पर्यो, किनभने नि अब मेरो राज्य नाश भयो, राज्य छैन, अब मैले चाहिँ अब ध्यान गर्न पर्यो, त्यसको लागि केही ज्ञान दिनुहोस्। किञ्चित ज्ञान ऐश्वर्यम विपताम बीजम ज्ञानम प्रच्छन्न कारणम। हेर्नुहोस् यहाँ बताउनुहुन्छ इन्द्रले, ऐश्वर्य भनेको चाहिँ ज्ञानको दुश्मन हो रे, हो कि होइन? अब हजुरहरूले विचार गर्नुहोला। जो मानिसलाई ऐश्वर्य वैभव परिपूर्ण भएका छन् त्यस्ता व्यक्तिलाई ज्ञान हुँदैन। त्यसकारण मलाई पनि त्यो ऐश्वर्यले गर्दाखेरि म के भएको थिएँ, ज्ञान प्रयत्न कारण ज्ञानबाट चाहिँ विमुख भएको थिएँ। मुक्ति मार्गम कुठाराच भवेशम व्यवधायकम। अब यो जुन ऐश्वर्यले छ नि मुक्ति मार्गलाई पनि व्यवधान गर्दछ अनि सबै कुरो व्यवधान गर्छ। त्यस कारणले मलाई अब ज्ञान दिनुहोस्।
भनेपछि अनि मुनिरुवाच, दुर्वासा भन्नुहुन्छ, सप्त जन्म मृत्यु जरा शोकम बीजाङ्कुरम परम। यो जन्म मृत्यु जरा शोक राग आदि के को अङ्कुर हो त भनेपछि हाम्रो कर्मको अङ्कुर हो। यदि हामीले कर्म राम्रो गऱ्यौँ भने पनि के हुन्छ त? कर्म राम्रो बीजहरूको अङ्कुर हुन्छ नि। अब हजुरहरूलाई बताइदिएको थिएँ नि, जब हामीले कुनै बिरुवा रोप्यौँ भने त्यो बिरुवा चाहिँ आफै वृद्धि हुन्छ, समय भएपछि आफै फुल्छ, समय भएपछि आफै फल लाग्छ, त्यसमा हामीले कुनै चिन्ता गर्नु पर्दैन। त्यस्तै गरिकन हामीहरूलाई पनि हाम्रो यो शरीर वृद्धि भइरहेको छ, आफ्नै हिसाबले वृद्धि भएको छ। अनि त्यहाँबाट हामीहरू यो शरीरलाई आउने चाहिँ जन्म मृत्यु भनेको के हो त? यो बीजको के हो त? हाम्रो शरीरको जीवको चाहिँ अङ्कुरित भएको हो। जीव अङ्कुरित भएको हो। यो अस्ति नै हजुरलाई बताएको छु, फेरि कसरी जीव अङ्कुरित हुन्छ भने जब यो शरीर तयार भइसकेपछि जीव प्रवेश गरेको छ, त्यही शरीर त्यसमा बसेको छ। यो जुन जन्म मृत्यु जरा रोग शोक आदि भएकोलाई तपाईँलाई हामीलाई भएको हो कि यो शरीरलाई भएको हो? सबै शरीरलाई भएको छ नि। त्यस कारणले हेर महाराज, हेर्नुहोस् महाराज, तपाईँलाई पनि यो विचार गर्नु पर्यो कि तपाईँले धन सम्पत्ति वैभव जुन स्वर्गको उपभोग गर्नुभएको छ ती सबै के हुन्छ? तपाईँका जीवको चाहिँ कारणले, जीव भाव भएको कारणले हो। यदि तपाईँ हामीले जीव भावलाई त्याग गरिदियौँ भने के हुन्छ त? हिजै मैले त के हुन्छ त? शिव भावमा पुगिन्छ नि। हिजो भने हामीले देख्ने बेलामा यो कपडालाई कपडा देखेका छौँ नि, तर कपडा भित्र के छ त? अब त्यो कपडा त यहाँ यो रुमाल देखियो, यो रुमाल देखिया छ, यो रुमाल हो, तर यो रुमाल भित्र के छ हामीले विचार गरेका छौँ त, हामीले त रुमाल मात्र भन्छ। रुमालभित्र के छ? कबास छ। अनि कबास के गरी आयो? बीजाङ्कुर भएर आयो। त्यस्तै हामीले भनौँ न त्यो कबासबाटै तयार भयो हाम्रो यो शरीर पनि। जुन त्यो जीव भाव भएको कारणबाट पञ्चतत्त्वबाट चाहिँ हाम्रो शरीर निर्मित भयो। त्यस कारणले हेर, सम्पत्ति मितिराश्च मुक्ति मार्ग नपश्यति। तिमी हामीले यदि सम्पत्ति, हाम्रो सरल सम्पत्ति भन्छौँ नि, त्यो चाहिँ सम्पत्ति हो हाम्रो, अरू सम्पत्ति होइन कि। समदम उपरति तितिक्षा श्रद्धा समाधान, यी छवटा सम्पत्ति हुन् हाम्रा। यो छवटा सम्पत्ति छौँ भयो भने हाम्रो त्यो चाहिँ राम्रो सम्पत्ति भयो। अरू यहाँ भएका जति छन् नि ती सम्पत्ति हाम्रा होइनन्। अब यहाँ हिजो अघि नै कुरा भएन, अब उसले हिजो बेलुकासम्म के भनेको थियो त दयारामले? मेरो घर, मेरो श्रीमती, मेरो दान, मेरो छोराछोरी सबै भनेको थियो नि त उसले। अब आज त्यसको त्यो सम्पत्ति कसको भयो त आज? भनेको मतलब हाम्रो यो शरीरको निश्चितता छ त? शरीरको निश्चितता छैन। आज जाने हो कि भोलि जाने हो कि ठेगान छैन। तर पनि यो निश्चित नभएको शरीरमा हामीले अब किम क्रियते अभिमान, किन अभिमान गर्ने त? यो अभिमान गरेर यो शरीर चाहिँ थाहै हो। हामीले अभिमान कसको गर्नु पर्यो? परब्रह्म परमात्मापट्टि अभिमान गर्नु पर्यो। हेर, त्यो सम्पत्तिमा जबसम्म लागिरहेछ मुक्ति मार्गम नपश्यति, त्यसले मुक्तिको मार्ग देख्दैन। सम्पद मत विमूढ, सम्पत्तिको मत भएको मूर्खले हेर कहिले पनि त्यो आफूलाई चिन्दैन। त्यो के हुन्छ अरे? बान्धवै वेष्टितम सोपम बन्धुनेव विहरे। त्यो चाहिँ के भन्छ नि, सम्पत्ति मेरो बन्धु, मेरो बान्धव, मेरो धन, मेरो सम्पत्ति आदि भनेर त्यसैमा चाहिँ लागिरहन्छ। सम्पत्ति मत्स विषयाश्चम विहलम महाकामम राजसी सत्वमार्गम न पश्यति।
हेर्नुहोस्, हेर इन्द्र, जसले सम्पत्तिको मद गर्दछ, विषयमा आसक्ति भइरहन्छ, विषयासक्त भए चाहिँ महाकाय, महाकाम, काममा काम, क्रोध, लोभ, मोहमा लागिरहँदछ भने त्यो चाहिँ के हो? राजसी कार्य भयो। जबसम्म राजसी कार्य भइरहन्छ, हेर्नुहोस् महाराज, त्यो बेलासम्म सत्व मार्ग नपश्यति, सत्व मार्ग त्यसले देख्दै देख्दैन। द्विविधो विषादाच राजसत्तमस्मृतः अशास्त्र तामसं शास्त्रो राजसस्मृतः। हेर, दुई विधो भनेको दुई विधो दुईटा बोध हुनु, अनि विषयाश्च विषयमा चाहिँ लागिरहनु, ती चाहिँ के भने राज स्वभाव। अनि त्यसमाथि पनि अब विषय आसक्ति बढ्दै बढ्दै गयो भने के हुन्छ? तामस, त्यो तामस भावमा पुग्दछ। जब तामस भावमा पुगिसकेपछि अशास्त्र ज्ञातमश्च, अनि तामस भावमा पुगेको शास्त्रको उसलाई मतलब हुँदैन। अशास्त्र भनेको अहिले अब चलेको छ नि, शास्त्रले एक थोक बताउँछ। अब अस्ति एउटा फेसबुकमा एउटाले प्रश्न राखेको थियो, त्यहाँ मलाई साह्रै चित्त बुझ्यो क्या। अनि त्यहाँ फेसबुक यसरी चाहिँ मेरो उसले एउटा समस्या राख्यो, त्यहाँसम्म एउटा लेख्यो नि, हेर्नुहोस् अब तपाईँहरूले चाहिँ यो समस्या छ नि पुरेत बाहरूलाई सोधेर हुँदैन। अब है यहाँ अहिले भएका अन्टीहरू हुनुहुन्छ नि, ती अन्टीहरूलाई सोध्नुहोस्, अन्टीहरूले जे भन्नुहुन्छ त्यही गर्नुहोस् भनेर लेख्यो। हुन पनि अहिले यसो गयो, सबैभन्दा शास्त्र कता हो के छ थाहा छैन, अन्टीहरूले यसो हुनुपर्ने होइन, यसो हुनुपर्ने होइन भनेर बताउँदछन्। त्यस्तै यहाँ थियो। अनि के भने के त के कारणले? तामसको कारणले। त्यो तामसको कारणले शास्त्रको ज्ञान छैन, अनि शास्त्रज्ञ शास्त्रको ज्ञान छैन। जब शास्त्रको ज्ञान भएपछि राजस बुद्धिमा हुन्छ, जब शास्त्रको त्यहाँ विवेचना गर्न सकेपछि सात्विक बुद्धि हुन्छ, तर त्यो छैन। शास्त्रम च द्विविधम मार्गम दर्शये सुरपुङ्गवः। हेर, शास्त्र अध्ययन गर्दै गयो भने के हुन्छ नि, दुईटा विधि हुन्छ। मैले भन्दा दुई विधि मार्ग, दुईटा मार्ग हुन्छ। किनभने एउटा चाहिँ किन दुईटा मार्ग कसरी भनेपछि अब तपाईँ हामीले पूजा गर्न थाल्यौँ भने के हुन्छ, त्यहाँ एकै भएर पूजा गर्न सकिन्छ। कसैले पनि पूजामा हाल्यो अनि त्यहाँ पूजा हालेर हे भगवान् परमेश्वर नम कृष्णाय नम रामाय नम श्यामाय नम भनेर कसैले आफ्नो निधारमा पूजा गर्छ त? आफूले आफैलाई पूजा गर्दैन। पूजा गर्नलाई त के नै एउटा मूर्ति आवश्यक पर्यो नि। त्यहाँ पूजा गर्ने र मूर्ति दुईटा भयो नि, दुईटा भयो। अर्को चाहिँ के हुन्छ त, त्यो पूजा गर्ने के भयो त, एकाकार भएर अमन भएर पूजा गर्नुहोस् त, त्यहाँ पूजा गर्ने पनि हुँदैन, पूजा गरिदिने पनि हुँदैन। तपाईँको कार्य चाहिँ भइरहन्छ, शरीरले कार्य गर्छ, तपाईँको मनले त्यो कार्य गरेको हुँदैन। त्यसकारण त्यो चाहिँ सत्ववृत्ति हो। प्रवृत्तिं बीजमेकं त निवृत्ति कारणं परम। हेर्नुहोस् महाराज, यो प्रवृत्ति हुन्छ नि, हाम्रो प्रवृत्ति छ नि, प्रवृत्ति भनेको हाम्रा स्वभावहरू। हाम्रा स्वभावहरू के छन् त, त्यो हामीले सुधार्छ नि। ए यसो नगर्न भन्यो, आज यहाँ कथा सुनुन्जेलसम्म त हो है, यो कर्म गरौँ, ऊ त्यहाँ त्यसरी कपाल चलाउन पाइन्छ, त्यसरी गर्न पाइन्छ है, यहाँ कथा भन्दैछ, हात कहाँ कहाँ गइरहेछ, मान्छेको मन कहाँ गएको छ, त्यही हो प्रवृत्ति भने। अब त्यो कसैको पनि त्यो प्रवृत्तिलाई चेन्ज गर्न सकिँदैन क्या। त्यो प्रवृत्ति कथा सुनाऊ अथवा जेसुकै गर न, त्यो आफ्नो लागेको प्रवृत्ति छोड्दै छोड्दैन नि मान्छेले। त्यस्तै हो यहाँ प्रवृत्ति, यहाँ भनेको छ क्या, प्रवृत्ति भनेको आफ्नो स्वभाव हो। त्यो मान्छे स्वभाव कहिले पनि छोड्दैन। त्यो स्वभाव परिवर्तन गर्नलाई के चाहियो त भनेपछि शास्त्रको ज्ञान चाहियो, अनि मात्रै निवृत्ति हुन्छ। वृत्ति भनेको कार्य हो, त्यो कार्यबाट बस। अब यहाँ कथा सुन्न बसेर त्यो मनलाई यता राखेर गरेको भए पनि निवृत्ति हुन्छ। मन घरमा छोड्या छ, अनि मन चाहिँ सन्तानमा छोड्या छ, अनि त्यसपछि कथा सुनेको के सार। त्यस्तै यहाँ भने भने तपाईँलाई भने होइन नि, मैले यहाँ प्रसङ्गवश आएको हुनाले भने, किन निवृत्ति हुनु पर्यो। निवृत्ति भनेको वृत्ति भनेको हाम्रो कर्म, कसको त मनको वृत्तिबाट पर हुनु पर्यो। मेन चाहिँ के हो भने शारीरिक वृत्ति गराउने कसले? मनले।
मनले नै गराउँछ। शरीरमा जति हातहरू चलाउने आदि गऱ्यो भने त्यो चाहिँ निवृत्ति प्रवृत्ति बीजमेकम, यो चाहिँ के जीव भावमा छौन्जेसम्म प्रवृत्तिमा रहिरहन्छ। जब जीव भाव छोडिन्छ नि त्यसपछि निवृत्ति कारणम, निवृत्तिको कारण हुन्छ। रचितं जीवनाश्चादौ प्रवृत्ति दुःखवर्त्मनिं स्वच्छन्दं च प्रसन्नं च निर्विरोधं सतम सन्ततः। हेर, मानिस जीव भावमा हुन्छ नि, त्यसपछि के हुन्छ? प्रवृत्ति दुःख वर्त्मनि, त्यसले चाहिँ दुःख प्राप्त भइरहन्छ। त्यो के हुन्छ? स्वच्छन्द भनेको आफैले कार्य गर्न थाल्दछ। शास्त्रले एउटा कुरा भन्यो, गुरुहरूले एउटा कुरा भन्नुहुन्छ, तर आफ्नो स्वच्छन्द, आफ्नो बात विचार कहिले छोड्दै छोड्दैन। आफ्नो विचारमा, आफ्नो कार्यमा उयो पहिला भन्छ, ए बुहारी आज चाहिँ मेरो घरमा पाहुना आउनुहुन्छ, तिमीले चाहिँ त्यो सधैँ उनले चाहिँ के गरे भने नि, अब काम बिगार्ने, आज अलिकति सफा रह भने त त्यो बुहारीले के गर्छ, आज मेरो घरमा पाहुना आउनुभएको छ भने डाडु पन्यु लिएर नाच्न थाल्यो भने पहिला हामीलाई आमाहरूले भन्नुहुन्थ्यो क्या, त्यस्तै हो। किन आफ्नो स्वभाव जतिसुकै गरे पनि लागेको स्वभाव छुट्दैन। स्वच्छन्द, आफ्नो स्वच्छन्द हुन्छ, प्रसन्न के हुन्छ? स्वच्छन्द प्रसन्न हुने के प्रसन्न हुनलाई के गर्नु पर्यो त? अब हामीहरूले जुन कुरा खाएर हामीलाई प्रसन्न हुन्छ, भोग लागेको बेला अन्न प्राप्त भयो, एकदम प्रसन्न भयो। अनि त्यहाँबाट तिर्खा लागेको बेलामा के प्राप्त भयो? जल प्राप्त भयो, त्यति बेला प्रसन्न भयो। त्यो के हो त? क्षणिक प्रसन्न हो। त्यो क्षणिक प्रसन्नलाई त्याग गर्नको लागि के गर्नुपर्छ भने नि, अब सुखानुभूति गर्नु, निर्विरोध, विरोध गर्नु पर्यो ती कुराहरूलाई। मैले गरेको कार्य ठिक छ कि छैन, मैले यो जुन कार्य गरेँ त्यो ठिक छ कि छैन भनेर आफूले विचार गर्नुपर्छ। आयाते मदनो लोभ क्लेशेन मनो सुखमासिनं परिमाणं नाश जीवे जन्म मृत्यु जरा करे। हेर, जुन त्यो कथा सुन्नु भएको छ नि, अथवा यो झिङ्गा छ नि, झिङ्गालाई महको भाँडोमा राखिदियो, मह अगाडि राखिदियो, त्यो झिङ्गा आउँछ। झिङ्गा पहिला छेउछेउमा खान्छ नि, अनि उसलाई त्यतिले पुग्दैन। ए त्यतिले पुग्दैन, अझ भित्र गएर त अझ धेरै पाइन्छ भनेर जाँदै भित्र गएर भित्र पस्छ त के हुन्छ त? त्यो ढुङ्गा टाँसिन्छ, टाँसेर जीवन समाप्त हुन्छ। हामी पनि त्यस्तै हो, सुखरूपी मोहमा डुबुल्की मारेका छौँ। त्यो डुबुल्कीमा त्यसमै डुब्दै डुब्दै गएपछि जसरी झिङ्गाको मधु, यहाँ मधुनो लोभा क्लेशम, मधु भनेको महको लोभको कारणले जसरी झिङ्गा डुब्दछ, त्यसै गरी हे महाराज हामी पनि परिणामीन, परिणाम के हुन्छ त? यो सुखमा भुलिरहेको परिणाम के हुन्छ? नाश जीवे जन्म मृत्यु जराकरे, जीवको नाश हुन्छ, नाश हुन्छ, जीवमा हुन्छ, अनि जन्म मृत्युको चक्रमा पर्दछ। अनि त्यति भएर त अनेक जन्म पर्यन्तम कृताम च भ्रमण मुदा, अनेक जन्मसम्म त्यसले चाहिँ भ्रमण गरिरहन्छ। भने मतलब 84मा गइरहनु पर्दछ। अनेक जन्म कृताम त भ्रमण मुदा स्वकर्म विताभ्याम नान्योन्यान कर्महीन च। यो कसको कारणले त 84मा घुम्नुपर्ने कारण कसको त महाराज? त्यो कारण चाहिँ तपाईँ कारण हो। किनभने तपाईँले पनि यदि अभिमान नगरेको भए मबाट श्राप प्राप्त हुने थिएन। श्राप प्राप्त नभएको हुनाले तपाईँ श्राप प्राप्त हुँदैन थियो। तपाईँले यो ज्ञान पनि प्राप्त, किन एक प्रकारबाट तपाईँलाई राम्रो पनि भयो, अर्को प्रकारबाट नराम्रो भयो। त्यसकारण स्वकर्म विहितायम च नान्य त कर्मेण च, जुन आफ्नै कर्मबाट त्यो चाहिँ किन अनेक जन्ममा घुमिरहन्छन्। सहस्रेषु शतैषु एवं भवितम पाक कारण। हेर, जुन यो अभिमान छ नि, अभिमान छौन्जेलसम्म कहिले पनि त्यसको चाहिँ मुक्ति हुँदैन। जहिलेसम्म हामी जीवभावमा रहिरहन्छौँ, म जीव बन्ने भइरहन्छ, त्यस बेलासम्ममा जीवभाव रहिरह्यो भने हामीहरूको मुक्ति हुने छैन। अनेक जन्म योगिनम तमसा सनेन च तथां लभेन मुक्ति मार्गम निर्विदम सुखदम परम। हेर्नुहोस् महाराज, अनेक जन्म जन्मान्तरको जुन हामीलाई प्राप्त भयो, जन्म जन्मान्तरको चाहिँ पुण्य प्राप्त भएको छ, त्यो जन्म जन्मान्तरको पुण्य प्राप्त भएको हुनाले नै अहिले हामीले यो शरीर प्राप्त गरेका छौँ। त्यसमा पनि तमसा सनेन, तमस भनेको अज्ञानको कारणबाट, अभिमानको कारणबाट हामीले तदा लभेन मुक्ति, त्यो कहिले मुक्ति प्राप्त गर्ने। त्यस कारण हेर्नुहोस् महाराज, यो जुन छ नि लोभलाई चाहिँ त्याग गर्नुहोस्, अभिमानलाई त्याग गर्नुहोस्। अभिमानलाई त्याग गरिसकेपछि के हुन्छ त भने, अब अभिमानलाई त्याग गरेपछि, म भन्ने भावना त्याग गरिसकेपछि बाँकी रहन्छ के? मेरो शरीर, म चाहिँ हो, मेरो भन्ने भावना त्याग्नु पर्यो। मेरो घर, धन सम्पत्ति, शरीर, जान, परिवार, छोराछोरी आदि भन्ने मेरो भन्ने जहाँ जहाँ जोडिन्छ नि, ती जोडिएकालाई त्याग्नै पर्छ। त्याग्ने भने छोडेर हिँड्ने होइन नि, त्यसमा आसक्ति हुनु हुँदैन महाराज। त्यति तपाईँले गर्नुभयो भने तपाईँ चाहिँ जीवन मुक्त हुनुहुन्छ भनेर इदम श्रुतम गुरुर्वाक्य यद पृथ्वी पुरन्दरम मनुते वचनम श्रुतम वीतरागो बभूव। हेर्नुहोस् महाराज, हेर्नु नारद, जब त्यति दुर्वासा ऋषिबाट ज्ञान सुनिसकेपछि वीतरागो, वीतराग भनेको के हो? अब यो राग भनेको वीतराग, राग भनेको आसक्ति हो। अब राग भनेको आसक्ति हो, वैराग भन्छ नि, राग भनेको के हो भने आसक्ति हो। वीतराग भनेको पनि त आसक्तिदेखि पर भएर के भयो त? वैराग्यम, वैराग्य प्राप्त भयो। वर्धमासम तस्य ब्रह्मण्डे दिने, ब्रह्मण दिने दिने, अनि तिनी ती बसेर तिनीहरू ती बसेर उनले अब सबै कुरो छोडिदिए, सबै कुरो त्याग गरेर ती तपस्या गर्न लागे। उता दुर्वासा ऋषि पनि आफ्नो आश्रमतिर जानुभयो। अनि त्यहाँबाट हेर्नुहोस् महाराज, हेर नारद, किनभने सबै कुरो छ नि, शोक भय जो जुन हुन्छ नि, ती सबै के हुन्छन् त आफैबाट प्राप्त हुने हो, अरूले दिने होइन। तपाईँलाई शोक हुनु पनि तपाईँलाई नै हो, डर लाग्ने पनि तपाईँ हामीलाई नै हो। अब तपाईँ हामीले डर भनेको हजुरलाई सर्प, हामीलाई त गुरुहरूले सिकाउनुहुन्छ सर्प, त्यो बेलुका भएपछि डोरीमा सर्प त्यहाँ आएर बसेको कि तपाईँको मनले बनायो त्यहाँ सर्प? मनले बनायो नि, त्यो मनले सर्पलाई बनायो भनेपछि त्यहाँ डोरी त डोरी नै थियो नि, सत्य भनेको डोरी थियो, तर हाम्रो मनले त्यसलाई सर्प बनाइदियो। त्यस्तै हामी सत्य भनेका परब्रह्म परमात्मा स्वरूप थियौँ, तर हाम्रो मनले बनाइदियो के विषय, सबै विषयहरू बनाइदियो, विषय भोगपट्टि लगाइदियो। त्यसकारण हेर्नुहोस्, यो पितृ मातृ कलत्र च देहिनाम नाम चञ्चलाम शत्रुगताम ताम दृष्टम जगमानं वाक्पति प्रति। जम्मै के हुन्छ भने माता पिता बन्धु बान्धव, यहाँ आइपुग्यो, बन्धु बान्धव आदि सबै राख्ने कसले त, केले? जसको वचन राम्रो छ नि, त्यो वचनले हो नि त। यदि वचन दुष्ट वचन छ भने त्यस कहाँ गए त्यो के, त्यसका के जानु, त्यो त बोलेको पनि दुष्टताले बोल्दछ, राम्रो सोध्यो नराम्रो भन्छ। त्यस कारण त्यसको साथी सङ्गत माता पिता कोही पनि हुँदैन, एक्लै हुन्छ। त्यस कारण हेर्नु महाराज, हेर नारद, त्यो चाहिँ के भने इन्द्रले पनि वचन त भएको थिएन, उनको कर्म पनि त्यस्तै भयो नि, यस्तो जोगीले दिएको मैले लगाउने भनेर उनले नलगाएको कारणले उनले चाहिँ राज्य भ्रष्ट भए। अनि त्यसपछि उनी तपस्या गरे, विचार गरे, अब भएन, अब केही समयपछि जानु पर्यो भन्दाखेरि गएको आफ्नो राज्यहरू जम्मै शत्रुहरूले चाहिँ लिइसकेको छोरा, त्यो सबै छोरा नातिहरू पनि कता कता पुगेका। अनि त्यस्तो भएपछि उनले विचार गरे, अब यहाँ बसेर त भएन, किनभने जुन आफूलाई बाधा आइपुगेपछि त के गर्नुपर्छ, कस कहाँ जानुपर्छ, गुरुको शरणमा। गुरु भनेको अज्ञानलाई नाश गर्ने शक्ति भएको व्यक्ति कहाँ पुग्नु पर्यो। अनि त्यहाँ व्यक्ति कहाँ पुगेपछि अनि उनले बाटो देखाइदिनुहुन्छ। त्यस्तै गरिकन उहाँ अब म यो राज्यमा बस्नु ठिक छैन, म चाहिँ जान्छु भनेर गुरुलाई खोज्न जानुभएको। गुरु मन्दाकिनी नदीको किनारमा, अब मन्दाकिनी नदी भने जाने मान्छेले थाहा पाउनु होला मन्दाकिनी कहाँ छन्, कहाँ छ मन्दाकिनी नदी, मैले बिर्सेँ नि त। होइन, यहाँ मन्दाकिनी भने बद्रीबाट आएको नाम मन्दाकिनी हो कि केदारबाट झरेको? कहाँबाट? बद्रीबाट झरेको अलकनन्दा। त्यो गएको मान्छेहरू सोधिहाल्यो नि, केदारबाट, केदारमा आउँदा त्यो मन्दाकिनीबाट त्यो भन्छन्। त्यही मन्दाकिनी भनेको मतलब अब गुरु बृहस्पति गएर मन्दाकिनी नदीको तीरमा बसेर ध्यान गर्न लाग्नु भएको रहेछ। अनि अब ध्यान देख्नुभयो, गुरुलाई देखिसकेपछि केही समय भएपछि अनि गुरुले पूर्वतिर फर्केर सूर्यलाई अर्घ दिन लाग्नुभयो। अनि अर्घ दिन लागिसकेपछि उनले चाहिँ गुरुलाई प्रणाम गर्नु, हे भगवान, हे गुरुदेव, मैले यस्तो यस्तो कार्य परे भएकोले मलाई चाहिँ भृगु ऋषिले श्राप दिनुभयो, त्यसकारण अब मलाई ध्यानम गङ्गे ब्रह्मनिष्ठम शीर्ष सेवितम वरिष्ठम गरिष्ठम च धार्मिष्ठम सेवितम श्रेष्ठम बन्धुगणामि श्रेष्ठम त ज्ञानीनाम। त ज्ञानी हुनुहुन्थ्यो, उहाँले जप गर्न थाल्नुभयो। अनि त्यसपछि त्यहाँ आइपुग्नुभयो र अनि मलाई दुर्वासा ऋषिले श्राप दिनुभयो, मेरो राज्य भ्रष्ट भयो, अब के उपाय गर्ने भन्दै गुरु उवाच श्रुतं सर्वसुरश्रेष्ठं रोदिर्वचनं शृणु नकारतिनि ज्ञानो इति विपत्ति च कदाचनम। हेर, रोएर विचार त्यो चिन्ता गरेर कुनै पनि समस्याको समाधान हुँदैन। रोधिर्वचनं सुन्दैन, किन कातर हो भने मतलब डरले पनि कुनै कार्य हुँदैन। त्यसकारण अब विपत्ति आइसक्यो, अब विपत्ति आइसकेपछि त्यसको उपाय गर्नुपर्दछ। किनभने अब जुनसुकै विपत्ति परे पनि अब त्यसमा चिन्ता गरेर त्यो हुनेवाला छैन नि, त्यसलाई चाहिँ विचार गर्नुपर्छ। हेर, जुन अब तिमीलाई यो श्राप पर्यो नि, यो तिमीलाई श्राप परेको भने के भन्छ भने तिम्रो प्रारब्धको कारणले हो। शुभाशुभम यत् किञ्चित कर्मफल भुक्तमान, तिम्रो हामीले शुभ फल अशुभ फल जे जे भोग गर्नु छ नि त्यो चाहिँ के हो त भने हामीले आफैले ल्याएको नाभुक्तम चेति कर्म, हामीहरूले गरेका जति कर्महरू छन् नि पहिला पहिला जुनीमा, यो जुनीमा होइन है, यो पहिला पहिला जुनीमा गरेको कर्महरू जति छन् त्यो कर्मकै कारणले गर्दाखेरि यस्तो भएको नभोगिकन सुख पाइँदैन। त्यसकारण अब हामीहरू सबैजना मिलेर चाहिँ अवश्यमा भोक्तव्यम कृतम कर्म शुभाशुभम, अवश्य पनि हामीले कर्महरू भोग्नु पर्दछ। अब चाहिँ हामी के नि, तिमीलाई जब श्राप परेर महालक्ष्मी चाहिँ छोडेर जानु, त्यो महालक्ष्मी प्राप्त गर्नको लागि अब हामीहरू कहाँ जानु पर्यो भने ब्रह्माको शरणमा जानु पर्यो। ब्रह्माको शरणमा गएपछि हामीहरूले ब्रह्माको शरणमा जाउँ भनेर ब्रह्माजीले के के उपाय बताउनुहुन्छ त्यो अनुसार हामी कार्य गरौँला भनेर इन्द्र र बृहस्पति ब्रह्मलोकमा जानुभयो भन्ने आदि गरिएको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।